नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ, आएको यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। ओहो, घरमा जाउँ, श्रीमतीको टेन्सन, टेन्सन, टेन्सन। अफिस जाउँ, हाकिमको अब्जेक्सन। बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क। घर होस् या अफिस छैन मन भिडिक्क। ए, ए, लौ न मलाई कस्तो मरिहत्ते हत्ते। सत्य, तितो सत्य, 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 तितो सत्य।
होइन, साह्रै दिक्क मानेकी छस् नि। होइन, म जिउँदैछु, किन दिक्क मानेको?
छोरी ज्वाइँ यो घरबाट गइबक्सेपछि घरै शून्य भइबक्स्यो।
छोरी गएकोले त शून्य नै भइरहेछ, तर ज्वाइँ गएको हुनाले त आनन्द भइरहेछ। ज्वाइँ यो घरमा बसुन्जेल त पशुपतिको जङ्गलै भएको थियो।
होइन, आफ्नो ज्वाइँलाई पनि बाँदर भनिबक्स्या?
होइन, बाँदरलाई के म च्याङ्रा भन्ने त? ज्वाइँ यहीँ बसिराखेको भए गाउँलेहरूले हामीलाई सुद्धा निकाल्थे। ए दिपाकी आमा, ज्वाइँ घर गएको हुनाले मलाई साह्रै दिक्क लाग्यो। म त एकछिन नाच्छु। ज्वाइँ त घर गइगए, घर त गइगए, ज्वाइँ त घर गइगए, ज्वाइँ त घर गइ। आइज न तँ पनि नाच्न।
म नाच्दिनँ, मलाई एकदम दुःख लागिबक्स्या छ छोरीहरू गएकोमा।
तँ नाचे नाच, ननाचे ननाच, मलाई त दुःख लागिरहेछ, म त नाच्छु। ज्वाइँ त घर गइगए, ज्वाइँ त घर गइगए।
होइन, किन नाचेको?
तेरी आमालाई देखाएको नि, म अझै कतिको जवान छु भनेर।
के म गएको खुसीमा नाचेको हो बुढा?
धत्तेरी ज्वाइँ, त्यस्तो पाप पनि सोध्ने? भन त बुढी, ज्वाइँ गएको हुनाले म कति रोएँ भन त।
हो ज्वाइँ साहब, हजुर गएको दुःखमा हो कि खुसीमा हो, रुनसम्म रोइबक्स्या थियो।
ए ज्वाइँ, मलाई एक गालामा एक थप्पड हान त।
किन नि?
सारा उपद्रो गरिसक्यौ, अब यही एउटा बाँकी छ, त्यो पनि गर न।
होइन बा, होइन, मैले फर्काएर ल्याएको तपाईँको ज्वाइँलाई। असाध्यै राम्रो काम गर्नुभयो उहाँले, त्यही भएर मैले फर्काएर लिएर आएको।
नेताहरूको जिब्राको ठेगान हुँदैन भन्थे, त्यही हो कि क्या हो? अस्ति सारा गाउँले उठाएर घर छोड भन्ने, अहिले फेरि फर्काएर ल्याउने?
गाउँको चेलीलाई बचाए यिनले, गाउँलेले सम्मान गर्ने कार्यक्रम बनाएका छन्। पर्सि तपाईँलाई सम्मान गर्ने कार्यक्रम छ गाविस भवनमा, त्यहीँ पाल्नु होला है त। ल, अहिले म गएँ, जाउँ।
बुवा, होइन किन ट्वाल्ल पर्या?
होइन, यिनले सम्मान पाउने, मेरो ज्वाइँले? कस्तो अचम्म, यिनले सम्मान पाउने बेला भयो त छोरी?
वृद्ध भत्ता हो र 65 वर्षसम्म कुर्न पर्ने बुढा?
आफ्नो बाउ जस्तो ससुरालाई ठाडठाडै कुरा गर्ने, फेरि यस्तालाई सम्मान? अब त्यसो हो भने त स्याल, बाँदर, कुकुर सबैलाई सम्मान गरे त भइगयो नि।
ओहो, यो ज्वाइँ ससुराको भेट हुनुहुन्न है।
हो बेटु, दुईजना ससुरा र ज्वाइँ भेट भएपछि यस्तै हो। जाऊ।
जाऊ मामु।
के हो ससुरा बुढा, डा लाग्यो यहाँ?
अरे शिव शिव शिव, गोरुलाई गोदबा।
के हो ज्वाइँलाई गोरु भन्ने, बुढालाई भाटो।
पुन्टे,
मुना।
त के गरेर मेरो घरमा?
ए म त हेर्न तेरो घरमा अब तेरो बा पनि रहन्छन्, त पनि रहन्छेस्, तँलाई कुरेर भइरह। अनि तँ चाहिँ कहाँ गएर आइस् नि?
म त्यहाँ काकीको घरमा गएर आएको, उहाँको नातिलाई झाडापाखला लागेको थियो, अनि अस्ति जिङचकी खानु भनेर आएको थिएँ, हेर त 2 दिन मात्रै खुवाएर छोडिदिनु भएछ, निको भयो भनेर। अनि फेरि लागेछ, अनि गएर सम्झाएर आएको 10 दिनसम्म खुवाउनुपर्छ भनेर। यो गाउँको मान्छेलाई नि कति सम्झाउनु मैले, यो जिङ्क चक्की 10 दिनसम्म लगातार खानु भनेको निको हुने बित्तिकै छोड्छन्।
अब मैले पनि मेरो बच्चालाई जिङ्क चक्की खुवाउने दिन कहिले आउला है?
पखाला लागेपछि नि।
झाडा पखाला लाग्नलाई त पहिला जन्मिन परेन। ए मुना।
हजुर।
तँलाई ज्वरो सोरो केही त आएको छैन नि है?
किन?
कस्तो मिठो पाराले हजुर भने नि त, त्यही भएर। तँलाई एउटा कुरा थाहा छ? हाम्रा भिनाजु जस्तो मान्छे त मैले देखेकै छैन बुझिस्। अमेरिकाबाट आयो भने अमेरिकाबाट आयो क्या।
अँ हो नि, अस्ति अस्ति त खुब गाली गर्थिस् त्यही भिनाजुलाई।
अब त झन् सम्मान पाउन लाहन् रे।
तँलाई नि सम्मान पाउन मन लाग्यो क्या हो पुन्टे?
आ अब त सम्मान पाउने होइन, बिहे गरेर सिधै छोरछोरी पाउने हो। एउटा कुरा भन् त मुना, तँ त पढे लेखेकी मान्छे है, I love youलाई अङ्ग्रेजीमा के भन्छन्?
I love you.
I love you too. भिनाजुले सिकाएको। तेरो बाउले हेर मुना, मलाई फुटे आँखाले देखि सक्दैन, तर मलाई मतलब छैन। तिनले मन नपराएर के भयो त? तिनीसँग बिहे गर्ने हो र मैले? नमस्ते। तेरो बासँग डराउँदै डराउँदिनँ म। के बिहे गर्दैछ र मैले तेरो बाको?
बा।
अब फिटिक्कै डराउँदिनँ त मैले कहाँ भनेको छु र?
अमेरिकाबाट अर्को मान्छे आउने बित्तिकै मलाई भूतपूर्व भिनाजु होइन त गधा।
हेर्नुहोस् भिनाजु, यो गालामा ड्याममा हान्नुहोस्, तर नरिसाउनुहोस् भिनाजु, नमस्ते। आइया हानिदिइहालेँ।
तपाईँको छोरीलाई त्यो दिपकै ज्वाइँले त ठुलो समस्याबाट जोगाइदिएछन् नि है।
हो नि,
हामीले त मान्छे नै चिन्न सकेर रहन्छौँ।
मलाई त पहिलेदेखि नै राम्रो लाग्यो उहाँ।
हो नि, गाउँभरिका केटालाई त्यो सेल्फी हो कि कुल्फी हो सिकाउने, अमेरिका लान्छु भनेर गफ दिने, त्यो त राम्रै हो नि, त्यसलाई पनि नराम्रो भन्नु मिल्छ र?
ती दिपक ज्वाइँ असाध्यै राम्रो भने, गफ पनि कति मिठो गर्ने हो, सुनिरहनु जस्तो लाग्छ। होइन, अलिअलि बैगुन त मानिसमा भइहाल्छ नि भने।
होइन, तपाईँहरूले देख्नुभयो होला बैगुन, मैले त केही देखिनँ, दाग नलागेको चन्द्रमा हुन्।
हेर, मेजर बाले छोरी चाहिँ जानेर दिया हुन् ल।
होइन, चिनी सस्तो भए चाहिँ क्या कति गुली हाल्यो चियामा?
नमस्कार है, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? तपाईँहरूलाई एउटा जानकारी दिउँ है, हाम्रो नेताज्यूले तपाईँहरूको गाउँको ज्वाइँ हुनुहुन्छ नि दिपकजी भन्ने, उहाँलाई सम्मान गर्ने कार्यक्रम छ गाविस भवनमा। तपाईँहरू सबैजना पाल्नु होला है।
यो चाहिँ चित्त बुझेन है मलाई। म 5-5 वर्ष अध्यक्ष भइसकेका मान्छे कति काम गरे होला, त्यो एउटा सानो काम गरे ज्वाइँलाई सम्मान गरे चाहिँ मलाई चित्त बुझेन है।
म वडा अध्यक्ष हुँदाखेरि त्यो बाढी पहिरोलाई राहत सङ्कलन गर्नलाई जिल्ला जिल्लामा गएर कति सेवा गरेँ, खोइ त मलाई सम्मान। एउटा सानो काम गर्नेलाई सम्मान, यो खत्तम निर्णय हो।
हुन त मेरो छोरीको जिन्दगी बर्बाद हुनबाट जोगाए ती ज्वाइँले, तर सम्मानै दिइहाल्नु पर्ने खालको चाहिँ म पनि सोच्दिनँ कि।
म त भन्छु ती ज्वाइँ राम्रै मान्छे चाहिँ होइनन् है।
अब भर्खरैसम्म त राम्रै भन्दै हुनुहुन्थ्यो त।
म चाहिँ जान्न त्यो सम्मान कार्यक्रममा, मलाई त सदरमुकाम जानु छ।
म पनि जान्न, त्यत्रो काम गर्ने मूल्याङ्कन छैन।
भिनाजु नमस्ते। ए भिनाजु नमस्ते भने भिनाजु।
ए भिनाजु नमस्ते भने क्या, नमस्ते भने किन नसुने, किन रिसा, मलाई माफ गरिदिनुहोस् न त। ल ढोगै गरेँ। हेर्नुहोस् भिनाजु, तपाईँ नभए भए ती मुनालाई दलालले लान्थ्यो भिनाजु, तिनलाई अरूले लोया भए मलाई कालले लान्थ्यो भिनाजु। तपाईँ त के जन्मनु भयो, के जन्मनु भयो। ल फेरि ढोक गरेँ, माफ गरिदिनुहोस् न।
नगर साकडीबाज, अमेरिकाबाट अर्को मान्छे आउने बित्तिकै मलाई भूतपूर्व भिनाजु होइन त गधा।
हेर्नुहोस् भिनाजु, यो गालामा ड्याममा हान्नुहोस्, तर नरिसाउनुहोस् भिनाजु, नमस्ते। आया हानिदिइहालेँ।
देखिस् तैँले भने कति मान्छु म।
ए भिनाजु, I love you to, नमस्ते।
ओहो केशव दाइ नमस्कार।
नमस्कार नमस्कार। अनि पानी लिएर आउनु भएको?
हो
बहिनी एउटा कुरा गरौँ,
भन्नु न दाइ।
ज्वाइँलाई सम्मान गर्ने कुरा गाउँभरि चर्चा भएको रहेछ, तर गाउँलेहरू सबैले विरोध गरिरहेछन्। यो विषयमा ज्वाइँले अलि विचार गरे हुन्थ्यो कि।
ए अनि यो विरोध चाहिँ किन त दाइ?
गाउँभरि उमेरले पाएका तर सम्मान नपाएका बुढाबुढीभन्दा अरू कोही छैनन्। घरमा रक्तदान गरेको प्रमाणपत्रको टुक्रो बाहेक अरू केही छैन। अनि कसैले प्रमाणपत्र पाएको देख्दाखेरि कसैलाई सम्मान गरेको देखेपछि डाह हुँदैन त?
खै दीपकलाई पनि यो सम्मान किन लिनु पर्या हो?
एकपल्ट ज्वाइँलाई सम्झाउनु पर्ला बहिनी। हिजोसम्म सारा गाउँलेहरूले ज्वाइँलाई प्रशंसा गर्न थालेका पनि थिए, फेरि कहाँबाट यो फ्याट्ट यो सम्मानको कुरा आयो, विरोध गर्न थाले।
हुन्छ नि त दाइ, म दीपकलाई एकचोटि सम्झाउँछु। ल दाइ।
बहिनी मैले भने तिमीलाई भन्नु नि फेरि ज्वाइँलाई।
हुन्छ दाइ हुन्छ।
ए बुढा, पखाला लाग्ला मलाई यहाँ, के टल्ल हेरेर खाएको?
के भएको छ ज्वाइँ तिमीलाई? होइन त्यो सम्मान पाउनलाई किन मरिहत्ते गरेको भन त मलाई।
सम्मान जस्तो कुरो लिनु परेन बुढा, घरमा यति ठुलो फ्रेम हालेर राख्न पाइन्छ।
आफू त यति वर्ष भइसक्यो, सम्मान पाएको फोटो एउटै पनि छैन।
सम्मान पाएको फोटो किन चाहियो? पिण्ड खाएको फोटो राखौँला नि माथि म।
भो भो नखोक, अझै 25 जान्छु म। त्यो सम्मान किन लिनु परेको थियो? गाउँभरिले विरोध गरिराखेका छन्।
मान्छे पनि बुढो, आइडिया पनि 100% बुढो।
बुवाले भनेको कुरा एकदमै सही हो। सारा गाउँका मान्छेले विरोध गरिरहेछन् तिम्रो कुरै बुझ्दैन यो मान्छे। यो मान्छे हाम्रो होइन, अस्ति भर्खर आएको गाउँको मान्छेलाई सम्मान किन गर्ने भनेर भनिरहेछन्। खै कुरा बुझे?
पुरानै मान्छेलाई सम्मान गर्ने भए, बुढै मान्छेलाई सम्मान गर्ने भए, अस्पतालको आइसियुमा जाने बुढा बुढा खुस्किन लाछ को को खोज्दै सम्मान गरे भइगयो नि। सम्मान उमेरलाई होइन, उसको खुबीलाई गर्नुपर्छ। मैले राम्रो काम गरेँ, सम्मान पाउँदैछु, लिन्छु।
मैले भनेको मान न। अस्ति न हेर त, सबै गाउँले तिम्रो विरोधी थिए। धन्न यो मुनाको केसले अलिकति भए पनि मत्थर भएको छ, फेरि यो सम्मान तम्मानको केसले सब कुरा बिगार्ने भयो। प्लिज दीपक मान न के।
ओके, मैले सम्मान नलिँदाखेरि तिमी खुसी हुन्छौ? ठिक छ ल, त्यसो भए म सम्मान लिन्न। म अहिले नै गएर नेताजीलाई भन्छु सम्मान लिन्न भनेर, तर तिमी यो निर्णयबाट पनि खुसी हुन्न, हेरिराख। तिमी चाहन्छौ, बुवा चाहनुहुन्छ, मामु चाहनुहुन्छ भने म सम्मान लिन्न। गाउँलेले भनेको सुनेर काम गर्ने हो भने के हुन्छ एकचोटि हेरौँ नि त। त्यसपछि बुवा पनि खुसी, छोरी पनि खुसी, आमा पनि खुसी।
के रे सम्मान लिन्न रे? गाविसले गर्न लाए सम्मान लिन्न भन्ने, त्यसो गर्न हुन्न भन्ने हामीलाई लागिरह। एउटा कुरा याद राख्नु दीपकजी, सम्मानलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन।
सम्मान गाविसले गर्न लागेको हो, गाउँलेले होइन। केही मान्छेले गर्न लागेको हो, मनले होइन। फेरि आजकल यो सम्मान भन्ने शब्द नै अपमानित भइसक्यो। बाघ मार्नेलाई पनि सम्मान, चरा मार्नेलाई पनि सम्मान, एउटा दोसल्ला ओढाइदिएछ, 500 रुपियाँको एउटा फ्रेम हालिदिएछ। सम्मान एउटा कागजको खोस्टोलाई फ्रेममा बेरेर होइन, माया र सद्भावलाई प्रेममा बेरेर दिनुपर्छ। माफ गर्नुहोस्, म यो सम्मान लिन्न।
ज्वाइँ भने त खपडाको ज्वाइँ पो रहेछ, कस्तो मात्या कुरा।
होइन, तपाईँको श्रीमानलाई के भएको? गाउँलेहरूले त्यत्रो सम्मान दिन लाए बेलामा सम्मान लिन्न भनेर त्यत्रो ठुलो कुरा गर्ने।
साँच्ची एउटा कुरा थाहा पाउनु तपाईँहरूले, त्यो दीपक ज्वाइँले त सम्मान लिन्न भन्दैछन् भने।
ए हो र, त्यसो पो भनेछन्?
ल घरमै गएर नेताज्यूलाई चाहिँदैन तिम्रो सम्मान भन्दैछन् भने।
ल हेर हेर केटकेटी बुद्धि, सारा तयारी गरिसकेपछि दिने सम्मानलाई अपमान गर्न मिल्छ?
त्यस्ता मान्छेलाई सम्मानको महत्त्व के थाहा? हामीले त सम्मान गर्नु हुँदैन भनेर भनेका थियौँ। अब सबै निर्णय भइसकेपछि सम्मान लिन्न भनेर फुर्ती लाउनुहुन्छ?
अनि बा तपाईँ चाहिँ के भन्नुहुन्छ नि?
के भन्नु बाबु, चिया मिठो छ। ठुला भएका ज्वाइँ।
पहिला पहिला त गाउँघर पनि डुल्थे, रमाइलो पनि गर्थे, अहिले त ससुराली घरबाट बाहिरै निस्किँदैनन् रे।
के निस्किन्थ्यो त बाहिर? राम्रो काम गरे भए पो राजा हुँ भन्ठानेर बस्या होला नि दरबारमै।
छोडिदिउँ त्यो कुरा, मन्त्रीमण्डल फेरिँदैछ अरे हो।
खै मैले पनि त्यस्तै सुने हो।
ससुराली गइरहन्थे दिनका दिन, भात माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो।
ओ ज्वाइँ।
हजुर।
बिहानदेखि बेलुकासम्म घरैमा बस्छौ, अचेल मैले बोल्न पनि कम छ, के भयो है ज्वाइँ?
त्यस्तो केही होइन बुवा, अब म घरमै बस्छु, लखर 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 हिँड्दिनँ, अब मर्जी होस् न।
हृदयघात पो हुन्छ कि क्या हो मलाई?
किन बुवा, किन किन?
सधैँभरि ततर मोमो गर्ने मान्छेले यति मिठो बोलेपछि भुइँचालो त आउँदैन?
बुवा पनि जे पनि मर्जी भइबक्सिन्छ। एउटा कुरा मनदेखि भनौँ बुवा, तमेव माता सपिता तमेव, तमेव बन्धु ससखा तमेव।
ए दिपाकी आमा, एक गिलास चिसो पानी ले त, तालुमा ठोक्नु पर्यो। कस्तो पोलेको यो तालु।
बुवा हजुर पनि खुट्टा सुट्टा दुख्या छ भने भनिबक्स्यो है।
हुन्छ हुन्छ, म कोसिस गरौँला, तपाईँहरू चिन्ता नलिनु। हस् त, अहिले तपाईँहरू जान सक्नुहुन्छ है त।
नमस्कार नेताज्यू।
नमस्कार।
हजुरले मलाई बोलाउनु भएको हो?
होइन, तपाईँको श्रीमानलाई के भएको? गाउँलेहरूले त्यत्रो सम्मान दिन लाए बेलामा सम्मान लिन्न भनेर त्यत्रो ठुलो कुरा गर्ने। तपाईँको श्रीमानलाई सम्झाइदिनु पर्यो यो पटक। सम्पूर्ण गाउँलेले चित्त दुखाएर गएछन्।
अचम्म भो बा, मैले त झन् उल्टो कुरा पो सुनेको थिएँ त नेताज्यू।
तपाईँको श्रीमान पहिला सामाजिक थिए, गाउँभरि घुम्थे, रमाइला कुरा गर्थे, सबलाई हँसाउँथे। अचेल त ठुलो पल्टेर घरमै बस्नुहुन्छ अरे त। दिएको सम्मान पनि लिन्न भन्ने, ठुलो पल्टिने। तपाईँको श्रीमानको व्यवहार देखेर त गाउँले त आजित भएर छन् नि त। समाजमा बसेपछि अलिकति सामाजिक हुनु पर्दैन?
ए ज्वाइँ साहब, के गरिबक्स्या? मलाई नै अप्ठ्यारो लागिसक्यो। छोडिदिइबक्सोस् न, छोडिदिइबक्सोस्।
नकराइस्यो न मामु, मैले काम गर्नुहुन्न र? अब ज्वाइँ भने छोरो जस्तै त हो नि। ल चुप लाएर माइस्यो।
दीपक, दीपक, के गरे तिमीले यो?
किन, के भयो?
मैले अस्ति बुझे सबै गलत रहेछ। सम्मान त लिनुपर्ने रहेछ नि। नेताजीले पनि चित्त दुखाउँदै हुनुहुन्थ्यो, सबै गाउँलेले पनि चित्त दुखाइरहेछन् रे। तिमी आजकल चिया पसलमा चिया पनि खान जाँदैनौ रे, घरमै ठुलो पल्टेर बस्छौ रे, त्यस्तो पो भन्दैछन् त।
हो, यही कुरा बताउन खोजिरहेको थिएँ मैले। हाम्रो यो नेपाली समाजै यस्तै हो। सम्मान लिन लाग्यो विरोध हुन्छ, सम्मान लिन्न भन्यो त्यहाँ पनि विरोध हुन्छ। घरबाट यसो बाहिर निस्क्यो कुकुर जस्तो लखर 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 हिँडिरहन्छ भन्छन्, घरमै बस्यो ठुलो पल्टेर घरबाट बाहिर निस्किँदैन भन्छन्। राम्रो गरे पनि विरोध, नराम्रो गरे पनि विरोध। लिन्छु भन्यो बेला भएको छैन, लिन्न भन्यो ठुलो मान्छे भयो। त्यसैले यो दुनियाँले के भन्छ भनेर काम गर्ने होइन, आफ्नो लागि बाँच्ने हो, आफ्नो तरिकाले बाँच्ने हो। अरूको कुरा सुनेर काम गर्ने मान्छे एक दिन पागल हुन्छ। हेर, सीता माताले आफ्नो घर छोडेर जङ्गल किन जानु पर्यो थाहा छ तिमीलाई? भगवान रामले आफ्नो विचारले होइन, गाउँले के भन्छन् भन्ने कुरातिर लागेर हो।
अब त्यो त हो।
ल अब मलाई तिमी भन त, म सम्मान लिउँ या नलिउँ?
अब तिम्रो भित्री आत्माले जे भन्छ त्यही गर।
बस, अब आयो नि कुरो, आफ्नो भित्री आत्माले जे भन्छ त्यही गर्ने।
भिनाजु,
के भन्?
त्यो मुनालाई बिहे गर्नु पर्यो क्या। अब अहिले त त्यसको बाउसँग तपाईँको राम्रो छ, कुरो चलाउनु न फेरि।
यसले लमी बनाउन आँट्यो मलाई। हेर बाबु, तँ माइन्ड नगर, तेरो बिहा मुनासँग हुन सक्दैन यार।
त्यस नभन्नु नि भिनाजु।
होइन, के गरिरहेका हौ तिमीहरू?
अनि बुवा कहाँ गएर आएको?
बाख्रे केशवका घर आएको, त्यसकी छोरी त सहरमा पढ्न गई।
मुना।
मामा, मेरो साथी पुन्टे हो।
नमस्ते मामा।
नमस्ते।
त जान आँटे कि?
अँ, मामासँग म सहरमा पढ्न जान लागेको।
कहिले आउँछस् अब?
खै कहिले कहिले।
भान्जी त उतैबाट अस्ट्रेलिया पढ्न जान्छन् अब।
ल राम्ररी बस है पुन्टे।
अब के राम्ररी बस्नु र खै।
ल म गएको है।
गरिब मान्छेले सपना देख्नु हुँदैन हो भिनाजु।
हो, गरिबको सपना बालुवाको महल हो बाबु, कुनै पनि बेला भत्किन सक्छ। चन्द्रमामा हेर्न, अहिलेसम्म धनी मान्छेहरू नै पुगेका छन्, हामी गरिबहरू त टाढाबाट देउता मानेर नमस्कार गरेर बस्ने मात्रै हो।
छोरी गएको त फेरि जान्छु म।
ल फेरि
हाने मार्छ बोले टर्छ आगो यो बोल्छ, सबको यो पोल खोल्छ, ती त
गाउँ तेरिका के भन्न।
सम्मान पाऊ
सत्य बोल्छ।
भएछ, अस्ति पनि जिङ चक्की 2 दिनसम्म खुवाउनु भएछ अनि ला रोके।
ओहो घरमा जाउँ श्रीमतीको टेन्सन टेन्सन, अफिस आउँ हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क।
छैन।
घर
प्रतिस्पर्धाका आधारमा भर भनेदेखि सुरक्षाको व्यवस्था अत्यन्तै कडाका साथ मिलाइएको छ। बाटोमा डोरिन टाँगेर एक दुईचोटि म आफैले उफ्रिने प्रतियोगितामा भाग लिइसकेको हुनाले यसलाई अझै व्यवस्थित तरिकाले लानका लागि सुरक्षाकर्मीहरूलाई कडाभन्दा कडा निर्देशन दिइसकेको छु।
भनेपछि कुनै अप्रिय घटना घट्दैन।
प्रतिस्पर्धाका आधारमा पर भन्दा खुन अब
दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी।
बुढी खाना पो बनाउन लागेको, खै छोड म बनाउँछु, तिमीलाई दुःख हुन्छ कि, छोड।
हजुरले मलाई कति माया गर्नुहुन्छ है।
म त तिम्रो लागि मर्न पनि तयार छु नि मेरी प्यारी बुढी। कुरो ए आमा हो, तिमीले भाँडा पो माझे कि? लु छोड, म माझिहाल्छु नि प्यारी।